कालेबुङ आञ्चलिक समितिद्वारा आयोजना गरिने खस भारतीय हितकारी सम्मेलनको 10औं केन्द्रीय महाअधिवेशन सम्बन्धमा मेलाग्राउण्ड कालेबुङबाट पत्रकार सम्मेलन सम्पन्न भएको छ। पत्रकार सम्मेलनमार्फत सम्मेलनका आयोजकहरूले महाअधिवेशनको उद्देश्य, कार्यक्रमको रूपरेखा तथा अपेक्षित सहभागिताबारे जानकारी गराएका थिए। दार्जीलिङ पहाड, समतल डुवर्स र आसपासका क्षेत्रबाट खस गोर्खाली समुदायको व्यापक सहभागिता रहने विश्वास आयोजक समितिले व्यक्त गरेको छ। महाअधिवेशनमार्फत खस गोर्खाली समुदायका सामाजिक, सांस्कृतिक तथा हक अधिकारका विषयमा गम्भीर छलफल गरिने र भावी कार्यदिशा तय गरिने जानकारी पनि दिइएको थियो। साथै सम्मेलन सफल बनाउन सबै वर्ग तथा समुदायबाट सहयोग र सहभागिताको आह्वान समेत आयोजकहरूले गरेका छन्।
खस भारतीय हितकारी सम्मेलन आञ्चलिक समितिद्वारा 10औं खसहरूको महान महाअधिवेशनको यस पूर्व सन्ध्यामा हामी छौँ। अहिले यो बेला हामी मेलाटारमा छौँ। अहिले केही क्षणपछि, अहिले लगभग 12 बजिसकेको छ, 1 बजीदेखि उसो आजबाट नै 10औं केन्द्र महाअधिवेशनको उद्बोधनी भइरहेको छ। विशेष गरेर मङ्गलधाम प्राङ्गणमा आज केन्द्र समितिको 1 बजीदेखि उसो एक सभापछि नै आजबाट 2 दिवसीय 10औं केन्द्र महाअधिवेशन सम्पन्न भइरहेको छ। कालेबुङको इतिहासमा एउटा पहिलोचोटि खसहरूको जमघट भोलि मेलाटारमा गर्न हामी सक्षम बनेका छौँ। तमाम खस आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बाबु सम्पूर्णलाई यही मेलाटारबाट हामी विनम्रपूर्वक अनुरोधको साथमा भोलिको यस 10औं केन्द्र महाअधिवेशनलाई सफल बनाउन तपाईँहरू प्रत्यक्ष परोक्ष रूपमा उपस्थिति दिएर हाम्रो कार्यक्रमको गरिमा बढाइदिने हामी यही मञ्चबाट आह्वान गर्छौँ। अहिले यो बेला मञ्च तयारीको क्रम जारी छ अनि हामीसित यस कार्यक्रमलाई लिएर धेरै रूपरेखाहरू तयार भइरहेको छ। विशेष गरेर कालेबुङको ट्राफिक व्यवस्थालाई सुव्यवस्थित बनाउन, चलाचललाई सामान्य रूपमा गर्न अनि हाम्रा खसहरूलाई मेलाटारमा व्यापक रूपमा ल्याउनको निम्ति हामीले कालेबुङ जिल्ला ट्राफिक प्रहरीसित पटक पटक सभा बसिसकेका छौँ। हामीसित ट्राफिक विभागका डिएसपी, टिआई अनि ट्राफिक ओसी ल्यान्डुप सरसित हामी बारम्बार सभा बसेर विभिन्न ठाउँमा कार पार्किङहरू, गाडी पार्किङहरूको सुव्यवस्थित रूपमा उहाँहरूले नियन्त्रणमा ल्याइदिने कुरा हामीलाई अवगत गराइसक्नु भएको छ। यसले गर्दा विशेष गरेर बाहिरबाट आउने गाडी, दार्जिलिङ, खरसाङ, सिलगढीबाट, निरपानीतिरबाट आउने गाडी सोझो हामी कुमुदिनी स्कुलको खेल मैदानमा हामी गाडी राख्नेछौँ, जसको निम्ति कुमुदिनी विद्या आश्रमलाई अघिबाट हामीले औपचारिक रूपमा पत्रचार गरेर ग्राउन्ड मागिसकेका छौँ भने यसरी नै कालेबुङको विभिन्न स्थानहरूमा पनि हामी गाडी पार्किङ गर्नेछौँ। अनि जसको निम्ति कालेबुङ ट्राफिक प्रहरी हाम्रो कार्यक्रमलाई सफल बनाउनुको निम्ति धेरै अघिदेखि नै लागि पर्नु भएको छ। यसको निम्ति कार्यक्रमको पूर्व सन्ध्यामा नै हामी कालेबुङ जिल्ला ट्राफिक पुलिसप्रति पनि हामी कृतज्ञता प्रकट गर्छौँ। सोही गरेर थाना प्रभारीप्रति पनि हामी आभार प्रकट गर्छौँ। त्यसरी नै कालेबुङ जिल्ला पुलिस अधीक्षक साथसाथै जिल्लापालले पनि हामीलाई जुन सहयोग पुर्याइरहनु भएको छ, यसको निम्ति पनि हामी धेरै धेरै कृतज्ञता प्रकट गर्दै भोलिको यस जमघट कार्यक्रम के कस्तो रूपरेखा हुनेछ भन्ने कुरामा अहिले हामीसित आञ्चलिक समिति अध्यक्ष रमल बुढाथोकी खस, महासचिव सचिव टङ्क छेत्री खस, त्यसरी नै वर्तमान अध्यक्ष निल गिरी खस लगायत केन्द्र पदाधिकारी, हामीसित सिनियर दाजुहरू हामी माझ यस पत्रकार सम्मेलन अवधि भेला हुनुभएको छ। अब बाँकी पत्रकार सम्मेलनलाई सचिव अनि अध्यक्ष साथसाथै निल साथीले तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ। धन्यवाद।
प्रत्येक 3 वर्षमा हुने यो खस महाअधिवेशन यो वर्ष हाम्रो कालिम्पोङ भागमा परेको छ र कालेबुङ आञ्चलिक समिति खस भारतीय हितकारी सम्मेलनको आयोजनामा हुन गइरहेको यो 2 दिने महाअधिवेशनको कार्यक्रम आजदेखि हाम्रो आरम्भ हुँदैछ भने पहिलो आजको कार्यक्रममा खालि केन्द्रीय समितिको पहिलो सभा बस्नेछ अनि दोस्रो अध्यायमा हामी केन्द्रीय समितिको नयाँ कमिटी छनौटको कार्यक्रम रहनेछ। आज हामी त्यो कार्यक्रममा मात्रै सीमित 17 तारिक जनवरी 2026 लाई यो पहिलो दिनको कार्यक्रम अन्त गर्दै भोलि हाम्रो मुख्य कार्यक्रम हाम्रो मेला ग्राउन्डमा हुनेछ भने छोटो समय पाए तापनि यहाँ मेला ग्राउन्डको तयारी हाम्रो जति पनि जहाँ पनि बस्नुहुने खस भारतीय हितकारी सम्मेलनका 11 आञ्चलिक समितिका शाखादेखि लिएर प्रशाखादेखि लिएर जति पनि भेला हुनुहुने र आउनुहुने खबर छ, त्यो हिसाबले गर्दाखेरि हामीले आफ्नो आफ्नो विभाग बाँडेर हाम्रो कार्यक्रम कसरी सुचारू सम्पन्न गर्न सक्ने छौँ त्यसको विषयमा धेरै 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 कोसिस गरिए तापनि सबै कुरोको बन्दोबस्त अहिलेसम्म धेरथोर मिल्न सकेको भए तापनि हुनसक्छ हाम्रो कार्यक्रममा केही न केही चुक त हुन्छ र तर हामी चाहन्छौँ भोलिको भेलामा जति नै हाम्रो भलन्टियरले जहाँ जहाँ नजर पुर्याउन सक्ने कोसिस गरे तापनि कथङ्कल कुनै सुरतले कतैबाट पनि भुल गर्न कोसिस, भुल नहोस् भन्ने कोसिस हुँदा हुँदै पनि भुल भएको खण्डमा तपाईँ पनि खस, म पनि खस, आयोजक पनि खस, तपाईँ आउने र भेला हुने पनि खस। अनि हाम्रो एउटै उद्देश्य, हामी एकतामा रहेर हाम्रो जुन मूल उद्देश्य जनजातिको निम्ति लडाइँ छ त्यो लडाइँको निम्ति लड्ने अनि त्यसमा चाहिँ तपाईँहरूले मन नदुखाइकन भोलिको एक दिनलाई दुःख सहिदिने म कालेबुङ आञ्चलिक समितिको साथै केन्द्रीय समितिको पक्षबाट विनम्र अनुरोध गर्छु र जति सक्दो हाम्रो पक्षबाट आगन्तुक जति पनि हाम्रा खस महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई ठुलो दर्जादेखि सानो दर्जासम्मकोलाई हामी खसको सम्बोधनबाट भोलि हामी यहाँ स्वागत मेला ग्राउन्डमा गर्नेछौँ। धन्यवाद।
गिरी कालिम्पोङ आञ्चलिक समितिका युवा संयोजक र भोलि हुन गइरहेको हाम्रो मुख्य कार्यक्रमलाई लिएर विशेष सम्पूर्ण उपस्थित हुने खस समुदायलाई साथसाथै विभिन्न आञ्चलिकबाट आउने कालिम्पोङ, दार्जिलिङ, खरसाङ, तराई, डुवर्स लिएर विभिन्न भारतभरि छरेर जो जो पनि भोलि यस महाअधिवेशनमा आफ्नो बहुमूल्य समय दिनुहुन्छ उहाँहरू सबैलाई हामी आयोजक समितिको पक्षबाट अगुवाई स्वागत जनाउन चाहन्छौँ। साथसाथै भोलि सम्पूर्ण युवावर्गलाई जसले पनि आफ्नो भोलिको दिनलाई लिएर जुन भोलिन्टियर्सको विषयवस्तु छ, स्वयंसेवकको विषयवस्तु लिएर भोलि जो पनि आउनुहुन्छ उहाँहरूलाई समयमै कालिम्पोङको मेलाटारमा 7 बजी भित्रमा आएर तपाईँहरूले आफ्नो उपस्थिति दिएर त्यसपछि हामी सबै स्वयंसेवकहरूलाई ब्रिफिङ गर्छौँ। तपाईँहरूको आफ्नो आफ्नो काम कुरो कता कता बाँडिएको छ यस विषयलाई लिएर हामी त्यहीँबाट ब्रिफिङ गर्छौँ। साथसाथै आफ्नो भोलिन्टियर्सले आफ्नो दिनभरि निष्ठा र कर्तव्य अनुशासनबद्ध भएर हामी यस दिनको भोलिको दिनको समयलाई बाहिर निकाल्नेछौँ भन्दै अरू मेरो भन्नु केही पनि छैन।
म रमल बुढाथोकी, सभापति, कालिम्पोङ आञ्चलिक समिति। हामी जति पनि यो खसको जुन महाधिवेशन हुन गइरहेछ यसलाई हामीले पर्वको रूपमा लिएको छौँ र उत्सुकताको साथ हामीले यो अधिवेशनलाई सफल बनाउने हाम्रो जुन तयारीहरू छ सबै प्राय पूर्ण भइसकेको छ र अहिले हामी यो ग्राउन्डमा यो मञ्चको कामको निरीक्षण गर्दै हामी यहाँ ग्राउन्डमा भेला भएका छौँ र हाम्रो सम्पूर्ण मोटामोटी तयारीहरू भइसकेको छ। मात्र अब हाम्रो भोलिको कार्यक्रम सुरु हुनु मात्र बाँकी छ र सम्पूर्णलाई भोलि हाम्रो कार्यक्रम 10 बजी सुरु हुने अवगत गराउँदै तपाईँहरू सबैजनाले समयमा ग्राउन्डमा उपस्थित दिनुभयो भने हामी समयमा नै कार्यक्रम सुरु गर्न सक्नेछौँ। कारण भोलि हाम्रो जुन प्रकारको हामीले सङ्केत पाउँदैछौँ, बाहिरबाट हाम्रो जति पनि सहभागीहरू आउनुहुँदैछ अञ्चल अञ्चलबाट, शाखाबाट, उहाँहरूकोले दिएको सङ्केत अनुसार हुनसक्छ कालिम्पोङमा भोलि ट्राफिकको असुविधा हुनसक्छ। त्यसैले सबैजना आफ्नो टाइममा ग्राउन्डभित्र आइदिने अनुरोध गर्दछौँ र हामीलाई यो कार्यक्रम सफल बनाउनको लागि हामीले जहाँ जहाँ अनुरोध टक्राएका थियौँ, पिएचई विभागबाट पनि हामीले सहयोग पाएका छौँ। कालिम्पोङ थानाले हामीलाई पूर्ण सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछौँ। र भोलि कहीँ कतै हामीले गरेको जुन व्यवस्था छ त्यो व्यवस्थामा हामी कतै चुक्यौँ भने यहाँ हाम्रो सचिवज्यूले भन्नुभएको जस्तै हामीलाई हाम्रो परिवार सम्झेर तपाईँहरूले हामीलाई माफ गरिदिनुहुन्छ भन्ने पनि अनुरोध गर्दछौँ। कारण यो ठुलो कार्यक्रम हो, काहीँ न काहीँ हाम्रो असुविधा हुनसक्छ, सदस्यहरूले काहीँ न काहीँ असुविधा भोग गर्न सक्नुहुन्छ। त्यसैले तपाईँहरू यहाँ मञ्चमा आएर तपाईँहरूले आफ्नो जग्गा समयमै ओगटेर यहाँ हामीले ग्यालरी पनि राखेका छौँ तपाईँहरूको लागि र त्यो जग्गा जग्गामा आफ्नो जग्गा सुरक्षित गरेर कार्यक्रम नसकुन्जेल कार्यक्रम स्थलमै बसेर कार्यक्रमलाई पूर्ण सफल गराइदिने अनुरोध गर्दछौँ।